त्यो राजालाई त अहिले तपाईँको अशब्द बोलियो, हुने नहुने कुरा बोलियो, अधर्म बोलियो, एउटा भगवान पशुपतिनाथको रूपमा मान्नुपर्ने मान्छेलाई अहिले तितर मितर भयो। यो मानव राज्य होइन, दानव राज्य भयो। अशब्द त बोलिएको हो नि। सबसे बडा रुपियाँमा झुकेका छन्, माल तपाईँको पान सुपारी गुटखा टन्न खाएका छन्। प्रतिपक्ष खोइ, विपक्ष खोइ, सापक्ष खोइ, हुने नहुने छुट्याउने को त?
पार्टीभित्र पनि त्यत्रा छन् नेताहरू, वरियताहरू छन्।
खोइ त कोही यत्र बुद्धिजीवी परिआए तपाईँको चन्द्रमा खसाल्न सक्ने क्षमता भएको मान्छे छन्। केपी ओली शर्माले चाहिँदो नचाहिँदो गरेर जाने शासन लगाए भने, एकतन्त्र गरे भने, विधितन्त्र गरे भने अरू कहाँ जानुभयो त? अरूले के हेरेर बस्नुभयो त? कहाँनिर गएर टुङ्गिनु भयो त? केपी शर्मा ओलीलाई नै हामीलाई बचाइदिनु पर्यो भनेर छाँद हालेर लोग्ने श्रीमान श्रीमतीले दौडेर गएर सरकार बनाएको होइन। अनि यसको अर्थ खोइ त? त्यसो भएको हुनाले जो चुक्यो त्यो झुक्यो, जो बिराउँछ त्यो डराउँछ। त्यसो भएको हुनाले सिति मिति या कसैको विरोध कसैले गर्न सक्ने आँट र साहस राख। गिरिबन्धु कफीमा जान्छ त्यो गिरिबन्धु तपाईँ चियाको समय हो भनेर चिया कफी मजासँग खाइदिएपछि उबर खुट्टी लगाइदिएपछि ती सबै गए। सबैले खेदो खनेर एउटा ओह्रालो लाए मृगलाई त्यो रवि लामिछानेलाई खेदे जस्तो मात्रै देखियो नि त। त्यहाँ त सबै भ्रष्टवादी बाठा राष्ट्रवादीको हुने। यो कमाउने निष्ठ छ, कमाउने निष्ठ कमाउने लिस्टमा मात्र परे।
हो, यथार्थ हो।
त्यागी तपस्वी र एउटा कम्युनिस्ट भनेको यो हो। मैनबत्ती जस्तो आफू जलेर उज्यालो दिनुपर्छ भन्ने मान्छे त हेरे हेरे घरमै बसेर छन् नि। केपी शर्मा ओलीलाई कहिले भ्रष्टाचारी भन्नु सकेको छ? कहिले बोल्न सकेको छ? कोही भ्रष्टाचारीलाई आयोसँग समाएर कारवाही भएको छ? कारवाही हुनु पर्यो नि हो रहेछ भन्नलाई भने उहाँलाई अब कहिले चलाउन सकेको छैन। उहाँलाई मात्रै एकहोरो कराएर हुन्, अरू सदाचारीले भ्रष्टाचारीको विरोध किन गर्न सक्छ?
पक्राउ गरिरहेको छन्।
प्रधानमन्त्रीले क्याबिनेटको मन्त्रीले पार्टीको मान्छेलाई गर्नु भएन, गृहमन्त्रीले के हेरेर बस्यो भने? पक्रिने गृहमन्त्रीले होइन, काङ्ग्रेसको होइन गृहमन्त्री।
होइन, प्रधानमन्त्रीले निर्देशन दिनु पर्यो नि,
निर्देशन पनि तोड्न सक्नु पर्यो नि त, अधिकारको प्रयोग गर्न सक्नु पर्यो नि त।
त्यति सजिलो छ प्रधानमन्त्रीले?
यदि भ्रष्टाचारी हो भने प्रधानमन्त्रीलाई सुद्धा नि एउटा आवाज उठाएर उम्लो ठहराउन सक्ने गरी, किनभने दलीय प्रतिनिधि दलीय व्यवस्थामा
भनेपछि प्रधानमन्त्रीको बचाउमा लाग्नु भयो नि तपाईँ।
म प्रधानमन्त्रीको बचाउ होइन, प्रधानमन्त्रीको बचाउ नभएकालाई के गर्ने त? लहर कारवाही गरेर देखाउनु पर्यो। भिड तातेर नि केही हुन्न, ताप के तात्नुपर्छ।
राजावादी ती आन्दोलनका ठेकदारहरू कहाँ गायब भए?
खोइ यो आन्दोलन पनि तपाईँको राजावादी, खाजावादी, चियावादी, भातबाजी, होटेलबाजी, रेस्टुरेन्टबाजी, के के बाजी, के के बाजी, अनि लोभी र पापी भनिदिने।
के पृथ्वीनारायण शाहले पनि त युद्ध लडेका हुन् नि मैदानमा, ज्ञानेन्द्र शाह चाहिँ किन नलड्ने देश बचाउन?
अब मैले तपाईँलाई यही भने उहाँकै सन्तति हो, 240 वर्षको इतिहास उहाँले जनताको नासो जनतालाई बुझाएको मान्छे हो। अब 240 वर्षको इतिहास चकनाचुर हुने भयो, जनताको नासो दिएको नासो फिर्ता लिई अब भन्न सक्नु पर्यो। मेचीमा लगेर पानसमा बत्ती बालेर राजालाई स्टेजमा राखेर सुरुवात गरेको दुर्गा प्रसाईले हो।
एउटा राजातिरको क्रेज बढाइदिए हो नि, भत्तै बढाएको हो नि।
हर समय गरेको तपाईँको फागुन 17 गते पोखराको कार्यक्रम दुर्गा प्रसाईले गरे होइन, सम्पूर्ण दुर्गा प्रसाईले गरेको
यो 2 वर्ष यहाँ सुन्नुहोस् न, 2 वर्ष अगाडि त खासै क्रेज थिएन नि, दुर्गाले गर्दै क्रेज बनाएको एउटा माहौल।
ल गरे होइन त। तपाईँको यहाँ बल्खुमादेखि कालीमाटीमा खुकुरी नाच गरेर दौडा दौड संसार गर्दा पनि दुर्गा प्रसाईले नै नेतृत्व गराएर मिली भगत गरेर खाने, काले काले मिलेर खाउने, छिरबिरे भाले भन्ने भएको हो। कुनै दल चोखो छैन, कुनै समूह चोखो छैन। चोखो भएको भए जुठोलाई सफा गर न त, फोहोरलाई सफा गर न त। कुरा गर्ने जनतालाई सुनाउने एउटा कुरा गर्ने, बेलुका भोज मजासँग झिलिमिली सबै सप्तरङ्गी खाने।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अभियन्ता एवं राजनीतिक विश्लेषक गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस् नमस्कार, आराम छु
के छ, आराम हुनुहुन्छ? पछिल्लो समय एमालेको भाँडभैलो त हेर्नु भएको छ होला होइन?
हजुर।
विद्यादेवी भण्डारीलाई रोक लगाइयो। जसरी विद्यादेवी भण्डारीले बीच किराँतको छोरी हुँ, खुट्टा कमाउने छैन भन्दै गर्दा ओलीले मायाले नेल लगाइदिए होइन खुट्टामा, कसरी लिनुभएको छ?
अब यो हेर्नुहोस्, तपाईँको अब राजनीतिक कुरा तपाईँले निकालिहाल्नुभयो। यो राजनीतिक भनेको यो लाजनीति, यो लाज घिन केही नभएको नीति हो।
हजुर हजुर।
म तपाईँलाई यही हिसाबले एउटै कुरो हो, विद्या भण्डारी भनेको पूर्व तपाईँको दुई दुईचोटि राष्ट्रपति पनि भएको एउटा राष्ट्रपिता नै हो होइन, राष्ट्रमाता नै हो। तर अब एउटा कुरो चाहिँ के भने राजनीतिको कुनै पनि किसिमको भर र ठेगान रीति र ढङ्ग चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अर्को भाषाले भन्नुहुन्छ भने राजनीतिमा धर्म कर्म विचार विवेक नभएको आज मैले 37 वर्ष देखिसकेँ। यो के आवाज हो, कसो आवाज हो, कोही विषयले गएको, कहाँ विषय रह्यो, कहाँ विसर्जन हुन्छ, कहाँ अन्त्य हुन्छ, यसको टुङ्गो कहिले पनि हुन्न। यसमा कहाँनिर दुश्मनी हुन्छ, कहाँनिर मेलमिलाप हुन्छ भन्ने नि तपाईँ हामीले आजसम्म नदेखेको कुरा हो। जबसम्म मलाई चाहिँ के लाग्छ भने जो जसले जसुकै भनोस्, जो जसले जेसुकै गरोस्, र तापनि मलाई अहिले के लाग्छ भने मैले कसैको पक्ष लिएको चाहिँ होइन। हाम्रो यहाँ चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूले जति कदम चाल्नुहुन्छ उहाँको कदमलाई सितिमिति मान्छेले कदमलाई फेल खुवाउन सक्ला जस्तो मलाई लाग्दैन।
तर नेपालको जुन संविधानले राष्ट्रपति, उपराष्ट्रपति, अब जोसुकै भए पनि त्यो पद गुमिसकेपछि सामान्य नागरिकको हैसियतमा गइन्छ। उसले राजनीति गर्नको निम्ति काहीँ ढोका बन्द हुँदैन भन्ने त खुलाएको रहेछ भनिसकेपछि किन विद्यादेवी भण्डारीलाई रोकियो भन्ने कुरा छ नि।
होइन, किन रोकियो भन्दाखेरि किन ल्याइयो, किन उठाइयो, फेरि फेरि किन बसाइयो, किन आऊ भनेर आग्रह गरियो, फेरि किन जाऊ भनियो भन्ने कुराको पनि प्रश्न रहन्छन्। अब एउटा कुरा तपाईँलाई राम्रोसँग भन्नु पर्दाखेरि मैले त धेरै बुझेको त छैन, तर मैले जति जानेको छु त्यति त बुझेको छु नि। मैले यही छिमेकी राष्ट्रको एउटा राष्ट्रपति अब्दुल कलाम भन्ने राष्ट्रपति पूर्व राष्ट्रपतिबाट पद उहाँको मुक्त भएपछि इन्डियाको उहाँ कलेज पढाउनु जानुभएको मैले देखाएको थिएँ।
इन्डियाको।
तपाईँको गाडी चढेर, ट्रेन चढेर, साइकल चढेर हिँड्नुहुन्थ्यो। तर अब यहाँ चाहिँ तपाईँको पूर्व हुँदा नि पश्चिम हुँदा नि उत्तर दक्षिण जे भए नि पाउनु पर्ने सुख सुविधा बढ्दै जाने घट्ने भने कहिले पनि छैन। अब फेरि तपाईँको एक फेर राष्ट्रपति जो कोही भइसकेपछि फेरि राजनीतिक धारमा आउन मिल्ने कि नमिल्ने? तपाईँको अहिले उही राजाले राजनीतिकमा आउन मिल्दैन भनेर हामी भनेका छौँ नि, तर एउटा राष्ट्रपिता माता भने त त्यस्तै हो नि। फेरि राजनीतिकै धारमा आएर राजनीतिकलाई अगाडि बढाउन लान मिल्ने कि नमिल्ने भन्ने कुरो यहाँ अलिकति आश्चर्यजनक कुरा पनि छ।
तर कानुनले रोकावट रहेनछ। उपराष्ट्रपति नन्दकिशोर पूर्व उपराष्ट्रपति त माओवादीको उपाध्यक्ष भइसके भनिसकेपछि विद्यादेवी भण्डारीलाई चाहिँ किन रोकियो भन्ने कुरा छ। त्यो कानुन विधान पार्टीको विधान अनुसार त 70 वर्षको उमेर हद लागू थियो, त्यो चाहिँ खारेज गर्न मिल्ने, फेरि विद्यादेवी भण्डारीलाई चाहिँ ढोका बन्द गर्ने भन्ने कुरा छ।
होइन उहाँ
ओलीको विकल्प ओली मात्रै हो त अब एमालेमा?
होइन, एमालेमा पहिलो विकल्प सुन्नु एउटा कुरो ओली मात्रै विकल्प नभइकन सम्पूर्ण नै मान्छेहरूले पालो पिलो सबले पाउनुपर्छ।
ओली बादमा गएको एमाले अब?
युवाहरूदेखि लिएर सारा अलि पार्टीमा त्याग तपस्या गरे जो कोही पार्टीकाले पनि पाउनुपर्छ। तर एक फेर राष्ट्रपति र उपराष्ट्रपति भएका व्यक्तिले फेरि राजनीतिकमा ठाउँ पाउनुपर्छ, पार्टीमा परिवेश पाउनुपर्छ कि पर्दैन भन्ने विषय नि यो गहन विषय छ। एउटा कुरा तपाईँको जति भए नपुग्ने भने अब तपाईँले 70 वर्षको कुरा गर्नुभयो, 70 वर्षको युवा नेता यहाँ जो मर्न लाएर बुढो हुन्छ कुमार राखिन्छ, उमेरमा कुमार हुन्छ कि बिहा नगरे मान्छे कुमारी हुन्छ कि कुमारी हुन्छ कि
यहाँ सुन्नुहोस् न, अब एमालेमा जस्तो उमेर हद थियो होइन, 70 वर्षभन्दा माथिको अध्यक्षमा भिड्न नपाउने थियो नि त, त्यसलाई समेत खारेज गरिसकेपछि त अब केपी शर्मा ओली जति 100 वर्ष बाँचे पनि त उनकै मात्रै हुने भयो नि त राज।
170 वर्ष बाद चाहिँ पाउनुहुन्छ उहाँले।
ओली बादमा लागेको हो एमाले, ओलीको विकल्प ओली मात्रै देखियो होइन स्पष्ट अब।
कुरो सुन, जुनसुकै बादमा नि ठाउँ पर्दैन। यहाँ यो ओलीवाद, झोलीवाद, प्रचण्डवाद, शेरबहादुरवाद मलाई थाहा छैन। पद र सत्तावाद हुन्छ यहाँ। पद र सत्तामा पावरमा मान्छे छ भने जे पनि हुन्छ। नेपालका कानुन पशुपतिनाथले जानुन्, अरूले नजानुन् हुन्छ यहाँ। राजनीतिकमा कुनै भर ठेगान रीतिरिवाज केही पनि हुँदैन। जसलाई जे मन लाग्छ त्यो गर्दा पावर र सत्तामा सबै तपाईँको मुन्टो निहुर्याएर आउने भएको हुनाले यहाँ कुनै वचनबद्धता नि छैन, प्रतिबद्धता नि छैन, कुनै नीति नि छैन, कुनै नियम पनि छैन।
जस्तो अब राजनीति गर्न मन भएदेखि पार्टी खोलेर आऊ, चुनावको मैदानमा आऊ भनेर राजालाई गाली गर्ने ओलीले विद्यादेवी भण्डारी पार्टीमै आउँदै गर्दा उहीसँग अध्यक्षमा चुनाव लड्नुपर्छ भनेर किन डराइरह त?
डराइराखेका कुरै होइन नि, भिड्नुपर्छ, डराउनु पाइँदैन।
राजालाई त धम्काइरहेको थिए, विद्यादेवी भण्डारीदेखि त थुरुरु भयो नि त ओली, अध्यक्ष पद गुम्छ भनेर होइन महाधिवेशनमा।
कुरा सुन्नुहोस् न, यो कुरा हेर्नुहोस्, जसले रोपेको, जसले मल जल गरेको, जसले फल खाएको, जसले त्यहाँ पुऱ्याएको त्यसैले गरे, सबैले गर्ने हो। अब राजालाई राजनीति गर्न आऊ भनेर त तपाईँको बेसुरमा अलिकति सबैले ओह्रालो लगाए मृगलाई बाछाले खेतेर राजाको सपोर्टमा कोही पनि छैन, राजा विरोध गर्यो भने यहाँ हाई हाई होइन्छ भन्ने सबै मान्छेको विचार हो।
त्यो दम्ब त एकै छिनमा सिद्धियो नि त, राजालाई देखाएको दम्ब त। विद्यादेवीसँग त चुनावमा भिड्नुपर्छ भनेर त डराउँदा रहेछन् नि त।
ए बाबा चुकेपछि झुक्नु परेन भने कुरा तपाईँ यसरी बुझ्नुहोस् न, कुनै पनि हिसाबले आफ्नो प्रतिस्पर्धीमा आफ्नै पार्टीको मान्छे अग्र स्थानमा कम्मर कसेर आइदियो भने तपाईँको हेर्नु साराको दुश्मन पछार्न सकिन्छ, आफ्नो घरको दुश्मन पछार्न गाह्रो हुन्छ जो कोहीलाई।
अह अह अह
त्यो राजालाई त अहिले तपाईँको अशब्द बोलियो, हुने नहुने कुरा बोलियो, अधर्म बोलियो, एउटा भगवान् पशुपतिनाथको रूपमा मान्नुपर्ने मान्छेलाई अहिले तितर मितर भयो।
अह
यो मानव राज्य होइन, दानव राज्य भयो।
अह
अशब्द त बोलिएको हो नि, तर अब आफ्नै घरको मान्छे प्रतिस्पर्धी भएर बलियो भएर लौ त भनिसकेपछि त अहिले अलिकति जो पनि हट्नु पनि पर्छ।
अह
तर मलाई जहाँसम्म लाग्छ, फेरि अर्को कुरा म तपाईँलाई भन्छु, हटेको हो कि सटेको हो कि षड्यन्त्र हो कि अहिले केही समय वेट गरेको हो कि फेरि कसरी अगाडि बढाउँ भनेको हो कि केपी बाको त्यो सोचाइमा भर पर्नु बाँकी नै छ।
एउटा जानीय शैलीमा लाग्यो नि त, ओली बादमा गयो नि त एमाले भन्ने कुरा छ।
होइन त्यो त अब तपाईँको सुन्नु भने जुनै बात पनि यहाँ यस्तै त रहेछ नि भने।
त्यहीभित्रका 101 नेताहरू पनि बबुरा हुँदा रहेछन् होइन, प्रतिवादै गर्न सक्दा रहेछ।
ए बाबा कुन चाहिँ कोर छ भने जन्मिएको सबै गएर उहीँ गएर टुङ्गेका छन्, सबसे बडा रुपियाँमा झुकेका छन्, माल तपाईँको पान सुपारी गुटखा टन्न खाएका छन्, सात पुस्तालाई पुग्ने गरी सबले कमाएको छ। नत्र भनेदेखि खोइ त प्रतिपक्ष खोइ, विपक्ष खोइ, सापक्ष खोइ, हुने नहुने छुट्याउने को त
पार्टीभित्र पनि त्यत्रा छन् नेताहरू, बलियताहरू छ।
खोइ त? कोही यत्र बुद्धिजीवी परि आए तपाईँको चन्द्रमा खसाल्न सक्ने क्षमता भएका मान्छे छन्, सबसे बडा रुपियाँमा गएर टुङ्गेका छन्। अनि अब पालो पर्दाखेरि सबैले त्यही गरेका छन्। तपाईँले यहाँ भन्नलाई पो तिन दल ठुलो भन्ने हो, तिन दललाई छत्रछायामा राख्ने अर्को पाँच दल छ। हिजो तपाईँको जब लोकतन्त्र र गणतन्त्र र यो विथिति तन्त्र आउने बेलामा 8 दल थियो कि थिएन? 7 दललाई त राजाले तपाईँको माइनस बनाएर राखेको हो नि। माओवादी आएर उचालेर ल्याएर केही सिप नलाएपछि आएर 8 दल भएको। त्यो 8 दलमा प्रतिस्पर्धामा 3 दल छ, 5 दल तपाईँको लुकीछिपी उहाँहरूले दिएको प्रसाद खानीमा छ। त्यसो भएको हुनाले कसैलाई लाज घिन शरम कोही पनि छैन। ठिक छ त, केपी ओली शर्माले चाहिँदो नचाहिँदो गरेर जाने शासन लगाए भने, एकतन्त्र गरे भने, विधितन्त्र गरे भने अरू कहाँ जानुभयो त? अरूले के हेरेर बस्नुभयो त? कहाँनिर गएर टुङ्गिनु भयो त? केपी शर्मा ओलीलाई नै हामीलाई बचाइदिनु पर्यो भनेर छाँद हालेर लोग्ने श्रीमान श्रीमतीले दौडेर गएर सरकार बनाएको होइन। अनि यसको अर्थ खोइ त? त्यसो भएको हुनाले जो चुक्यो त्यो झुक्यो, जो बिराउँछ त्यो डराउँछ। त्यसो भएको हुनाले सितिमिति यहाँ कसैको विरोध कसैले गर्न सक्ने आँट र साहस राख्दैन।
तर ओली त डराएकै हो नि त विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउँदाखेरि पार्टी नै कब्जा गर्ने हुन् कि अध्यक्ष पदै गुम्ने हो कि भन्ने डर त रहेछ नि एक किसिमको।
तपाईँको देखिने डर हो, उहाँलाई डर छैन। उहाँ डर मान्ने मान्छेमा होइन। तपाईँको हेर्नुहोस्, यो ताइन दुई हातमा लाए दुई, केपी बालाई सबै कुरा थाहा छ। केपी बाको हातमा तपाईँ उहाँले ढक्टुलो लिएर बस्नु भएको छ, कसको वेट कति उहाँलाई सबै थाहा छ, कसको भाउ कति, कुन सामानको मोल कति उहाँलाई थाहा छ।
अब तर विद्यादेवी भण्डारी पनि अब केही दिनको तयारीमा छन् रे नि त, केही निकाल्छु अस्त्र भन्ने कुरा छ, सक्नुहुन्छ?
अस्त्र निकाल्न भयो
अदालत गइन् भने त अब यो उनको जुन यो ढोका बन्द भएको छ नि त्यो फिर्ता पनि हुन सक्छ नि होइन र?
ए बाबा, गएर देखाएको दिन देखियो भने म तपाईँहरूलाई सुद्धा नि सबैलाई धन्यवाद दिएर हो रहेछ भनेर पत्याउँछु। नभए यो कुरा म पत्याउने पक्षमा छैन। किन पत्याउने पक्षको छैन भने तपाईँलाई मैले राजनीतिक बुझिया नबुझिया भने 40 वर्षको अनुभव मसँग छ। राजनीति चाहिँ भन्नुहुन्छ भने सबैको कुरा थाहा छ। अहिले सत्य बोल्यो भने सत्यानाश लाग्ने भएर मात्र बोल्न पाइएन। हेर्नुहोस्, त्यसो भएको हुनाले के छ भन्दाखेरि केपी शर्मा ओलीलाई सितिमिति अस्तरले हल्लाउन सकिन्न, यो चाहिँ भन्न चाहन्छु म।
भनेपछि गिरिबन्धुले पनि हल्लाउन सक्दैन।
गिरिबन्धु त्यो कफीमा जान्छ, त्यो गिरिबन्धु तपाईँ चियाको समय हो भनेर चिया कफी मजासँग खाइदिएपछि उबर खुट्टी लगाइदिएपछि ती सबै गए। कहाँ गए, कसको गएर? अहिले एउटा उही तपाईँको कोही पनि आधार नभएर अनादर भए जस्तो, कोही पनि नभएको जस्तो एउटा सबैले खेदो खनेर एउटा ओह्रालो आयो मृगलाई तेह्र रवि लामिछानेलाई खेदे जस्तो मात्रै देखियो नि त होइन। अहिले उसको विषयमा बोल्ने कोही छ? यहाँ सत्यको कहिले साथ छ? यहाँ कहिले पशुपतिनाथको बास छ? यहाँ त दानवको राज्य छ, दानवले चलाउने हुन्, अरू असुरहरू पछि लाग्ने हुन्।
को को दानव छन् त आज खुलाइदिनुहोस्, को को दानवले देश चलाइरहेका छन् आज खुलाइदिनुहोस्।
हजुर, यो सबै देशमा सत्य, कर्म, धर्म, विचार, विवेक गरेर नष्ट गरेर जति खान्छन् त्यतिजना सबै दानव हो। जसले राष्ट्रको रक्षा गर्नु खोज्छ, जसले तपाईँको अलिकति सनातन परम्परादेखि लिएर जनताको हित चाहन्छ ऊ मानव हो होइन। अब राष्ट्रकै हित चाहेर संसारको लागि भलो चिताउँछु भनेर जस्तो त्यागी तपस्वी भएर आउँछ भने ऊ भगवानै हो।
तर राष्ट्रवादी कोही जन्मेन होइन।
या त सबै भ्रष्टवादी भएर राष्ट्रवादीको हुने। अब तपाईँको भ्रष्टाचारीले तपाईँको अहिले तपाईँलाई राम्रो छ भन्यो भने 20% मात्रै जिन दिन छ कि भ्रष्टाचार गरेर नखाने, त्यो नि त्यागी तपस्वी साधु सन्त जोडेर होला, नत्र भ्रष्टाचारीकै परिवार भ्रष्टाचारीपट्टि लाग्छन्। 80% भ्रष्टाचारीलाई संरक्षण दिने हाम्रो अहिले जनसङ्ख्या यहाँ भइसक्यो।
कम्युनिस्ट नेताहरूले पनि भन्न थालिसके नि सबै कम्युनिस्टहरू भ्रष्टाचारमा मात्रै तल्लीन छन् भन्दैछन् नि दिग्गज नेताहरू। त्यसो भने रियालिटी
दिग्गज नेताहरू त तपाईँको यहाँ ठाउँमै पाउँदैन, पाउँदै पाउँदैनन् नि। तपाईँलाई भन्नु हामी जस्तो कुनै त्यागी तपस्वी एउटा आफ्नो राजनीतिक एउटा अग्र बुझेर बसेका मान्छेलाई गन्ने गन्दैनन्।
होइन। अब कम्युनिस्ट ठुलै नेताले पनि अहिले भन्न थाले सबै कम्युनिस्टहरू देश लुट्न आएका रहेछन्, लुटिरहेका छन् भनिदिए। हो, यथार्थ हो।
यो कमाउने निष्ठ छ, कमाउने निष्ठ कमाउने लिस्टमा मात्र परे। त्यागी तपस्वी र एउटा कम्युनिस्ट भनेको यो हो। मैनबत्ती जस्तो आफू जलेर उज्यालो दिनुपर्छ भन्ने मान्छे त हेरे हेरे घरमै बसेर छन् नि।
जस्तो भ्रष्टाचार मात्रै छन्, भ्रष्टाचार मात्रै गरे भन्दा प्रधानमन्त्री ओली त भ्रष्टाचारमा शून्य सहनशीलता हुन्छ, भ्रष्टाचार आफू पनि गर्दिन अरूको पनि अनुहार हेर्दिन भन्छन् नि पछिल्लो समय।
त भन्छन् होइन, उहाँले गरेकै छैन, भ्रष्टाचारी भए पुष्टि गराइदिनु नि त, खोइ त कसले गराएको छ? कोही केपी शर्मा ओलीलाई कहिले भ्रष्टाचारी भन्नु सकेको छ? कहिले बोल्न सकेको छ? कोही भ्रष्टाचारीलाई आयोगसँग समाएर कारवाही भएको छ? कारवाही हुनु पर्यो नि हो रहेछ भन्नलाई भने उहाँलाई अब कहिले चलाउन सकेको छैन। उहाँलाई मात्रै एकहोरो कराएर हुन्, अरू सदाचारीले भ्रष्टाचारीको विरोध किन गर्न सकेन?
खोइ त उनकै क्याबिनेटका मन्त्रीलाई कारवाही गरेनन् नि त। अहिले राजकुमार गुप्तालाई अडियो काण्ड पनि प्रमाणित भइसक्यो, 78 लाखको।
त गरेनन् भने मैले त मानेको नि, गरेकै रहन्छ त गरेनन्, गरेन नगरेकै पुष्टि भयो त। गरे भए अरू
होइन, भ्रष्टाचार त गरेकै पुष्टि भयो नि, अडियो पनि पुष्टि भयो, तर किन पक्राउ गरिरहेका छैनन्?
कसले पक्राउ गर्छ भने पक्राउ गर्नु त अनि
भाषण मात्रै दिने प्रधान ओलीले गर्नु पर्दैन? म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको पनि अनुहार हेर्न चाहन्न भन्ने प्रधानमन्त्रीले आफ्नै क्याबिनेटका आफ्नै सांसद आफ्नै मन्त्रीलाई किन पक्राउ गरिरहेका छैन?
प्रधानमन्त्रीले क्याबिनेटको मन्त्रीले पार्टीको मान्छेलाई गर्नु भएन, गृहमन्त्रीले के हेरेर बस्यो भने? पक्रिने गृहमन्त्रीले होइन, काङ्ग्रेसको होइन गृहमन्त्री।
होइन, प्रधानमन्त्रीले निर्देशन दिनु पर्यो नि, त्यति सजिलो छ प्रधानमन्त्रीले?
निर्देशन पनि तोड्न सक्नु पर्यो नि त, अधिकारको प्रयोग गर्न सक्नु पर्यो नि त। यदि भ्रष्टाचारी हो भने प्रधानमन्त्रीलाई सुद्धा नि एउटा आवाज उठाएर उम्लो ठहराउन सक्ने गरी, किनभने दलीय प्रतिनिधि दलीय व्यवस्थामा
भनेपछि प्रधानमन्त्रीको बचाउमा लाग्नुभयो नि तपाईँ?
म प्रधानमन्त्रीको बचाउ होइन, प्रधानमन्त्रीको बचाउ नभएकालाई के गर्ने त? लगेर कारवाही गरेर देखाउनु पर्यो नि त। होइन भने पुरा आवाज उठाउन सक्ने कोही छैन। साना साना ज्ञानेन्द्र शाहीहरूदेखि लिएर साना आवाजदेखि लिएर तपाईँको चन्द्र भण्डारीदेखि लिएर सुमन शर्मादेखि लिएर साराले जायज आवाज उठाएको छ, अल्पमतमा छ नि त।
पक्राउ गर्न लगाउनु पर्दैन प्रधानमन्त्रीले?
हजुर, निर्देशन दिनुपर्ने त बिर्सिनु पर्ने, उहाँले अरूले कराएको भए त दिनुहुन्थ्यो होला नि त।
निर्देशन दिनु पर्दैन प्रधानमन्त्री?
जो पनि एउटा सुन्नुहोस्,
भ्रष्टाचार गर्न दिन्न भन्ने, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने, अनि फेरि आफ्नै सांसद आफ्नै पार्टीका मन्त्रीलाई कारवाही नगर्ने।
यहाँ तपाईँले कुरो बुझ्नै भएको छैन भने देख्ने दाँत, लुकाउने दाँत, बोल्ने दाँत, देखाउने हिँड्ने दाँत छुट्टै छुट्टै हुन्छ। आफ्ना पार्टीका कार्यकर्तालाई बचाउने परम्परा पहिलेदेखि भएकै छ। अब सरकार गठन गर्न पर्ने बेला नि 15 गते गएर दही चिउरा खाएर पनि के बचाउ गर्नको लागि केपी शर्मा ओलीलाई आग्रह गर्नु गएको त? एउटा सबै भएका सत्य तथ्य यथार्थ जे भएको पनि कारवाही हुनुपर्छ, जुनसुकै पार्टीको भए पनि म भए नि अगाडि जान सक्छु लगर भन्न सक्ने आँट र साहस भएको यत्र दलमा खोइ त सबै सबसे बडा रुपियाँमा टुङ्गिएर बसेको छ है। सबलाई अब एउटा पदमा सभापति भए, उपसभापति भए, राष्ट्रपति भए,
भनेपछि त काङ्ग्रेस एमाले माओवादी नै मिलेर बचाउँदा रहेछन् नि त नेताहरूलाई, होइन?
यो तपाईँको आठै दलमा लिएर बचाउँछन्। तपाईँले 3 दल मात्रै नभन्नुहोस्, हजुर,
एउटा रवि मात्रै फसाउने, रवि मात्रै फसाउने, अरूलाई बचाउने।
अरूलाई सबैलाई बचाउने। हेर्नुहोस्, तेल पानी एकै पिना बाहिर को त भन्दा रवि लामिछाने गरे मात्रै हो यो। यदि हो केपी शर्मा ओली भ्रष्टाचारी हो, अन्याय अत्याचारी हो, एकतन्त्र हो, तानाशाही हो, जानिया शासन जे जे हो भने पनि अरूले पुष्टि गरेर केपी शर्मा ओलीलाई देखाइदेऊ। अरू सजिएर छ भने किन गरेन
होइन, अब कसरी लाग्दो रहेछ त? अब जम्मै अख्तियारदेखि सिआइबीदेखि तपाईँको आफ्नै पक्षमा हुँदो रहेछ, कसरी मुद्दा लाग्ने भने कसले चलाउने?
त? अनि किन नगरे त? आफ्नो पक्षमा यत्रो सरकारले के खाएको त? त्यो सात पुस्ता कमाउनु मात्रै हिँडे, कमाउने मात्रै हो त। एउटा ठाडो वचन गएर उम्लो ठडाउन नसक्ने गरी प्रतिपक्ष किन भएको, विपक्ष किन भएको, खान पाए हेर्नुहोस्, मन नपरे पानी बाराबार जस्तो गरेर जीवन नचाहिए जस्तो नि गर्छन्। मन पर्ने बित्तिकै सत्ता हेर्नुहोस्, सत्ता र अट्ठा मिसेर बासा भएदेखि यी सब एकै हुन्छन्।
सेती
तेल पानी एकै पिना बाहिर जनतालाई भुसा थैला गरेर तपाईँको यो आँखा पर्दा लगाएको मात्रै हो, अरू कसैले यहाँ केही पनि गर्न सक्दैन। गर्न सक्ने अभिभावकलाई अहिले हटाइएको छ, जो तपाईँको भगवान रूपी हो राजा।
राजा खोइ त अहिले सुमसाम भयो नि, राजावादीहरू हेर्नु त भार बाहिर।
तर अब राजाको विषय पनि म तपाईँलाई भनिदिन्छु, अब यहाँ अरू भिड तातेर नि केही हुन्न, ताप के तात्नुपर्छ।
राजावादी ती आन्दोलनका ठेकदारहरू कहाँ गायब भए?
खोइ यो आन्दोलन पनि तपाईँको राजावादी, खाजावादी, चियावादी, भातबाजी, होटेलबाजी, रेस्टुरेन्टबाजी, के के बाजी, के के बाजी, अनि लोभी र पापी।
के यो राजावादीहरूको जुन त्यो ठेकदारहरू थिए नि आन्दोलनको, तिनीहरूको एजेन्डाहरू यो बर्खाको त्रिशुलीको बाढीले बगाइदियो, सप्तकोशीको बाढी।
बाढीले बगायो, भड्खालो पर्यो, बाढी पहिरो लाग्यो, भिर पहिरो लाग्यो, उद्देश्य पुरा भएन, डाँडो लाग्यो, अर्काले नेतृत्व लिएला भन्ने पिर लाग्यो, यस्तै यस्तै लाग्यो हुनाले एकमत भएन। हामी एक भएर अगाडि बढौँ, जसको क्षमता छ त्यसलाई राष्ट्र जोगाउँ, जनता जोगाउँ, त्यसले पाउँछ भन्ने कुरो नभइकन मभन्दा अगाडि अर्को जान्छ कि भिन्ने पिर, लोभी र पापी, डाँडे र लुच्चो भएको ठाउँ केही लाग्दैन।
होइन, राजा पनि त कम्मर कस्नु पर्यो नि त।
उही त मैले तपाईँलाई भनिदिएँ नि।
पृथ्वीनारायण शाहले पनि त युद्ध लडेका हुन् नि मैदानमा, ज्ञानेन्द्र शाह चाहिँ किन नलड्ने देश बचाउन?
अब मैले तपाईँलाई यही भने उहाँकै सन्तति हो, 240 वर्षको इतिहास उहाँले जनताको नासो जनतालाई बुझाएको मान्छे हो। अब 240 वर्षको इतिहास चकनाचुर हुने भयो, जनताको नासो दिएको नासो फिर्ता लिई अब भन्न सक्नु पर्यो।
होइन, यो राजावादीहरूको कुरा सुन्दा पनि हाँसो लाग्छ कि राजा सबैका साझा हुन्, राजा कहाँ आन्दोलन गर्छन् भन्दै गर्दा गोर्खाबाट त युद्ध लड्न पृथ्वीनारायण शाह आफू हिँडेका होइनन् र।
तँलाई तपाईँले भनेको कुरा एउटा जायज के भन्दाखेरि सुन्नुहोस्, म एउटा कुरा तपाईँकै कुरामा म आएँ।
राजा हिँड्नु पर्दैन देश बचाउन अब नेपाल सर।
राजाले आन्दोलन गर्ने, लाठी मुङ्ग्रो लाठी गर्ने, यो धरपकड गर्ने, मुर्दाबाद र जिन्दाबाद भन्ने सरकारबाट त्यो हुँदैन होइन।
अनि देश बचाउनु छ भने गर्नु परेन।
राजा भने राजै हो, तर देश बचाउनको लागि सम्पूर्णलाई आग्रह राजाले एउटा सम्बोधन गर्न सकिबक्सिन्छ।
अँ अँ अँ
र अर्को कुरा के चाहिँ भन्दाखेरि यो दुनियाँवादी कसैले राजा ल्याउने होइन, नेपाली जनताले राजा ल्याउने हो।
अँ
राजा कसको त भन्दा अहिले क्याबिनेटमा भएका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबैको राजै हो कि होइन?
अँ हो
तपाईँको र मेरो मात्र राजा होइन। तर अब एक दिन नसकेपछि आफूले अनर्थ गरिसकेपछि सबले राजा ल्याउनै पर्छ भन्नेमा हामी थियौँ। तर अहिले चाहिँ म चाहिँ के भन्न चाहेँ मिडिया मार्फतैबाट भने यो ताप्के मात्रै तात्नु पर्ने, बिँड तातेर हुन्न, ताप्के पनि तात्नुपर्छ।
राजा पनि तातिनु पर्यो।
राजाले पनि लाग्दो सक्दो बुझेको कुरा राजाको हैसियतबाट के सम्बन्धन गर्नुपर्ने, के गर्न सकिबक्सिन्छ त्यो कुरो गर्न ढिला भयो।
हेर्नुहोस् त बिचरा दुर्गा प्रसाई फसे होइन अब कसले फसाइदियो छाला खुलाइदिनुहोस्।
फसाइदिए नि सबै जाल जेल लोभी र पापीले फसाइदिए नि। उसले दुर्गा प्रसाईलाई हुन नसक्ने अन्याय गरे। दुर्गा प्रसाईले हो या तपाईँको चैत 15 गतेसम्मको आँधीबेरी ल्याइदिएको।
होइन, राजाको पछिल्लो समय एउटा क्रेज, जसरी गणतन्त्रवादीहरूले देशै मात्रै लुटे भनेर एउटा फ्रस्ट्रेसन थियो, बेरोजगार थियो, अशिक्षा थियो, त्यसपछि जनताहरू राजातिर फिर्किने माल त दुर्गाले खडा गरे हुन् होइन, मेचीमा लगेर पानसको बत्ती बालेर राजालाई उद्घाटन गराएर।
त अब एउटा कुरा तपाईँलाई भने म त सत्य तथ्य निष्पक्ष यथार्थ जायज बोल्ने व्यक्ति हुँ। आजसम्म स्वतन्त्र नागरिकको हिसाबले बोलेको छु। साम दाम दण्ड भेद सबै मसँग थियो, नातावाद पनि थियो। मैले यो सबै छोडेर मलाई कसैको रगत पसिना खानु छैन भनेर हिँडेको व्यक्ति हुँ। म सत्य बोल्छु। तपाईँले जुन कुरा भन्नुभयो मेचीमा लगेर पानसमा बत्ती बालेर राजालाई स्टेजमा राखेर सुरुवात गरेको दुर्गा प्रसाईले हो।
एउटा राजातिरको क्रेज बढाइदिए हो नि, भत्तै बढाएको हो नि।
हर समय गरेको। तपाईँको फागुन 17 गते पोखराको कार्यक्रम दुर्गा प्रसाईले गरे होइन, सम्पूर्ण दुर्गा प्रसाईले गरेको
यो 2 वर्ष अगाडि, यहाँ सुन्नुहोस् न, 2 वर्ष अगाडि त खासै क्रेज थिएन नि, दुर्गाले गर्दै क्रेज बनाएको एउटा माहौल।
ल गरे होइन त। तपाईँको यहाँ बल्खुमादेखि कालीमाटीमा खुकुरी नाच गरेर दौडा दौड संसार गर्दा पनि दुर्गा प्रसाईले नै नेतृत्व गराएर दुर्गा प्रसाईले आज सबै कुराले उहाँले भनेका कुरा एउटा भुइँ मान्छेदेखि लिएर ठुलो मान्छेसम्म, मार्सी चामल र बङ्गुरको बँदेलको मासुसम्मको कुरा छ, उहाँलाई सबै कुरा थाहा छ।
ल
अब म सबैबाट अगाए पनि भुइँ मान्छे र अन्य अत्याचारको विरुद्धमा लाग्छु, नेपालमा राजा चाहिन्छ, म राजालाई ल्याएर छाड्छु भन्ने व्यक्तिलाई ल्याउँछु भन्दा चैत 15 गतेको घटनाबाट एक शब्द कसैले बोल्दैन।
कसले फसायो त दुर्गा प्रसाईलाई?
होइन यो जति होइन राजाले अब यो ऊ एबिसिबी नभनौँ, राजा ल्याउने शक्ति जति इच्छा थियो मनमा एउटा कुरा काममा अर्को कुरा गरेर हिँडेको थियो नि।
राजावादीबाटै धेर फस्यो भन्ने कुरा छ।
खाजाबाजी, राजाबाजी, भातबाजी, रेस्टुरेन्टबाजी, दारूबाजी जति वादीहरूले छ उहाँहरूले चाहिँ एक वचन नि नबोलेर, एक वचन नि पनि रिहाईको लागि पहल नगरेर चुपचाप चाराना बोले आठाना गरेर बसेको हुनाले सम्पूर्ण शक्ति उहाँहरूले नै गरेको हो।
होइन, त्यो हर हर दुर्गे घर घर दुर्गे दुर्गा आऊ देश बचाऊ भन्ने मास त्यो झुन्डहरू चाहिँ कहाँ गायब भयो पछिल्लो समय?
होइन पछिल्लो समय यहाँ त हेर्नुहोस् जता मलको त्यता ढल्को, अब
होइन, एउटा रानी मौरी कतै गायब भयो भनेर अरू मौरीले घार चेन्ज गरेका हुन्, अर्को मौरी चुनेका हुन्।
त्यो घार चेन्ज पनि गर्छन्। अनि अर्को कुरा तपाईँलाई म के भन्छु भने सत्य तथ्य यथार्थ निष्पक्ष जायज अन्याय अत्याचारको विरुद्धमा जसले राम्रो बोल्छ नि त्यसको चाहिँ राम्रो यहाँ हुँदैन।
अह
यो सत्यले सराप्या मुलिक सत्यले गर्नेलाई हुँदैन भनेपछि अनि ब्याक हुनु पर्यो।
अह
यो कारण यस्तो भएको हो हेर्नुहोस्, नत्र कसैले नि एक वचन आवाज नउठाउने पनि हुन्छ त।
अह
अनाहकमा लगेर कारवाही गर्यो त राज्यले कारवाही गर्यो, अनाहकमा लग्यो के गर्यो त अरू दल र प्रतिपक्ष यत्र खाओवादी सम्पूर्ण थिएनन्, खोइ त राजावादी भनेर मात्रै हिँडेको छ, राजा असल बन्न गएको छ, ए फुलमा लगाएर उल्टो निहुराएर सरकार भनेको छ, हामी यस्तो गर्ने सरकार भनेको छ।
अह अह
आजसम्म दलले लगाएको राजालाई लगाएको आरोप प्रत्यारोपको खण्डन यो राजावादी कुनै पनि निकायले गएर जनतालाई आजसम्म यो कुरा होइन यो कुरा हो भन्न सकेको छैन।
अह भनेपछि अब दुर्गा प्रसाई छुट्दैन नि त्यसो भए।
किन छोड्दैन? दुर्गा प्रसाईलाई कसले के हात?
अह
एक दिन एक दिन दुर्गा प्रसाई नछुट्ने कुरो किन छ? दुर्गा प्रसाई छुटाउनु कसको के हात?
अह
दुर्गा प्रसाईलाई त दुर्गा प्रसाईले पनि यति मनन गरे कि सत्य गर्नु हुँदो रहेछ यहाँ।
होइन, हजुरबासँगको च्यालेन्ज महँगो परेको हो कि?
होइन हजुरबाबुसम्मको च्यालेन्ज नातिलाई त अलि महँगै पर्ने भइहाल्यो होइन।
अह
त्यहाँमाथि पनि एउटा कुरा के त उनले मनन गरे भने ऊ पनि दूरदर्शी भए भएर विचार भएको व्यक्ति हो।
अह
उनले के गरे भने सत्य र राम्रो कर्म गर्दा यहाँ लोभी र पापीले अगाडि बढ्न दिँदा रहन्छन् भन्ने उहाँले बुझ्नु भएको छ होइन।
अह
दुनियाँ टेन्सन बोको दिन्न खप्यो, अब तपाईँलाई राम्रो छ भन्ने पनि मलाई राजनीति गर्ने इच्छै छैन, मलाई पुगिसक्यो अब समाजसेवामा अगाएँ।
अह अह
किनभने समाजसेवा गर्नु भनेको सत्यानाश लाउनु, भ्रष्ट सेवा गर्ने भए सबै झिलिमिली हुन्छ। हेर्नुहोस् अब त्यो कुरा बुझिया हुनाले दुर्गा प्रसाईले पनि अलिकति केही मनमा जसलाई पनि हुन्छ नि हेर्नुहोस्, राम्रो गर्न अगाडि हिँडेको मान्छेलाई चकनाचुर भएपछि कसैले आवाज नउठाउने कहीँ हुन्छ, कहिले साथ नदिने नि हुन्छ त। अब दुर्गा प्रसादलाई भेट्न जाँदा तपाईँको कुनै निकायमा भेटघाट पनि नपाउने पनि हुन्छ त। यस्ता अवस्था दुर्गा प्रसादलाई भेट्न जाँदा अर्कोलाई थुनिन पर्ला जस्तो अवस्था हुन्छ त। त्यस्तो भएको हुनाले सत्यले सरापेको मुलुक हो यो। हेर्नुहोस्, त्यही भएर सत्य गर्ने मान्छेलाई अब डर डर भएका छन्। जति कुरा पनि यहाँ तपाईँको मिली भगत गरेर खाने, काले काले मिलेर खाउने, छिरबिरे भाले भन्ने भएको हो। कुनै दल चोखो छैन, कुनै समूह चोखो छैन। चोखो भएको भए जुठोलाई सफा गर न त, फोहोरलाई सफा गर न त, होइन? किन चाहिँ यो मुखा मात्र लाउने कुरा गर्ने, जनतालाई सुनाउने एउटा कुरा गर्ने, बेलुका भोज मजासँग झिलिमिली सबै सप्तरङ्गी खाने, यो फेर्ने फेर्ने सप्तरङ्गीमा गएपछि
छेपाराले रङ फेरे जस्तो फेरिदिने, यता मक्ख पार्ने, भित्री सेटिङमा देश लुट्ने, अरे
वे हजुर त हामी त हजुरकै मान्छे नि, के हजुरले भने अब भूतले खाजा खाने बेला, मध्यरात भने भूतले चलखेल गर्ने बेला हो नि।
मध्यरातमा सेटिङ गर्ने,
सद्यले त्यो दिउँसो 12 बजे 1 बजे 2 बजे सारालाई गर्छ नि, अब खुलियाम गर्छ।
खुलेआम गर्छ नि, छाती देखाएर गर्छ, किन डराउने?
अब यो परम्परै भएको हुनाले यहाँ एउटालाई दोषी भन्दा मात्र मिल्दैन, अलि सज्जनले दोषीलाई कारवाही गर्न तपाईँ हामी त बोलिदिए मात्रै हो।
ए भनेपछि देश बन्द रहन्छ नि गणतन्त्रवादी नेता यी दलबाट, छाटकाट त देखिएन, झन् झन् तहस नहस
छाँटकाँट होइन, बनेको नि छैन, बिग्रिएको नि छैन, असल भएको नि छैन, विकास भएको छैन भनौँ भने भएको छ। मैले त के भने विकास चाहिँदैन प्रभु, हजुरहरू महान अब सर्वमान्य हुनुहुँदो रहेछ, हजुरहरूले के गरिदिनु पर्यो भने विनाश चाहिँ रोकिदिनुहोस्, विकास चाहिएन, पुग्यो। विकास देखेर अगाएँ म, बहुदल आएदेखि म मन्त्री प्रधानमन्त्री हेर्दै धाँचा घाँचा हेरेर बसेको छु होइन। अब तपाईँको हेर्नु न, प्लटिङले यो खेती यदि जब जति कहीँ बाँकी छैन, डाँडा काँडादेखि खोल्चो गहिरो खोला नाला अब केही बाँकी छैन। मैले के भन्न ठाने भन्नु हुँदा नि मैले अब कम बुझे होला, धेरै बुझ्नेलाई म के अनुरोध गर्न चाहन्छु भने विकास पुग्यो, विनाश रोकिदिनुहोस् प्रभु भनेर हात जोड्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल मेरो पनि।